बाट आउनुभएका खेलाडी साथीहरू, हाम्रा खेलाडी भाइ बहिनीहरू र लगायत यहाँ उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र स्टार बङ्गलाचुली युवा क्लबको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। खासमा यो अत्यन्तै बङ्गलाचुलीकै नमुनाको रूपमा चाहिँ विकसित भएर वार्ड नम्बर 3 ले गर्दैछ, त्यो पनि बङ्गलाचुली बचेनी युवा क्लबले। यो मलाई एकदमै खुसी लागेको छ। यो राष्ट्रपति रणशील प्रतियोगिताले जन्माएको यो खेल हो जस्तो लाग्छ मलाई, किनभने योभन्दा विगत लामो समयदेखिसम्म यस्तो खालको चाहिँ कार्यक्रम भएको थिएन। टोल स्तरीय चाहिँ एउटा प्रतियोगिता गराएर यहाँबाट छन्ने छान्ने र एउटा सिक्ने आज तपाईँहरूले यो प्रतिस्पर्धा मात्र नभएर आज सिक्ने पनि एउटा वातावरण सिर्जना भएको छ। यो कसले गरेको छ भने त बङ्गलाचुली बचेनी युवा क्लबले। त्यसो भएको कारणले यो बङ्गलाचुलीमै नमुना भएको जस्तो लाग्छ मलाई, त्यसरी महसुस गरेको छु मैले। त्यसो भएको कारणले हामीले यो क्षेत्रलाई चाहिँ अझै विकसित गर्नको लागि यहाँ प्रमुख अतिथि पनि हुनुहुन्छ, वार्ड नम्बर 3 को वडा अध्यक्ष पनि हुनुहुन्छ। विगत 10 वर्षदेखि चाहिँ 10 वर्ष झन्डै 10 वर्ष हुन लागेको छ। उहाँ हुँदै गर्दा हामीले अब यसलाई खेलकुदलाई पनि विकाससँग जोड्नुपर्छ भन्ने लाग्छ मलाई, किनभने खेलकुद भनेको विकासको एउटा महत्त्वपूर्ण सूत्र हो पनि जस्तो लाग्छ। किनभने हामीले देशैभरि हेर्न सक्छौँ, अन्तर्राष्ट्रिय स्तरमा हेर्न सक्छौँ, खेलकुदले एकदमै आफ्नो देशलाई पनि एकदम अगाडि बढाएको छ र विश्वमै चिनाउने खालको चाहिँ प्रवृत्ति चाहिँ त्यो आएको छ। हामीले देखिसकेका छौँ क्रिकेटको क्षेत्रमा, भलिबलको क्षेत्रमा, अरू अन्य तपाईँको चाहिँ फुटबलको क्षेत्रमा। त्यसो भएको कारणले खेलकुद भनेको विकास पनि हो भनेर त्यो ढङ्गले चाहिँ स्थानीय सरकारले या चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिले सोधिदिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको पनि यो ऊर्जा, यो चाहिँ उमङ्ग, यो चाहिँ यो मिहिनेत कतै पनि खेर नफाल्ने र यो क्षेत्रलाई चाहिँ अझै अगाडि बढाउने प्रेरणा त तपाईँहरूको पनि रहनेछ, होइन? हामी युवा भनेको कस्तो पनि हुनुपर्छ भने हामी त्यो यो समाजलाई, यो समाजमा हुने हरेक कुराहरूमा एकदम दखर लाग्ने, होइन? यो समाजलाई चाहिँ कस्तो बनाउने भन्ने विषयमा पनि तपाईँहरू सोध्नुपर्छ। तपाईँहरू खेलाडी मात्रै होइन, यो देशको, यो क्षेत्रको, यो टोलको सिपाही पनि हो, होइन? तपाईँहरू त्यो ढङ्गले सोध्नुपर्छ। सिपाही भनेको त्यो पुलिस भनेको हामी सबै हरेक कुराहरू कहाँ लगेर जान्छौँ भने त पुलिस कहाँ जान्छ, हरेक कुराहरू रिपोर्टिङ पुलिसलाई। तपाईँहरू पनि पुलिस हो कि एक खालको। तपाईँहरू सोच्नु के सोच्नु जरुरी छ भने हामी पनि यो क्षेत्रको, यो गाउँको, यो टोलको सिपाही हौँ, हामीले हल गर्नुपर्छ। केही समस्या छ भने तपाईँहरूले नै हल गर्नुपर्छ भन्ने ढङ्गले तपाईँहरूले सोध्नुपर्छ र यो समाजले अनुमोदन हुने गरी, होइन, यो समाजले अनुमोदन हुने गरी चाहिँ तपाईँहरूले क्रियाकलाप अगाडि बढाउनुपर्छ। जाँड खाने जामालाई त्यही पल्टिने खेलाडी भन्ने यहाँ अहिले चाहिँ खेलाडी रूपमा देखिने, जाँड खाने, तास खेल्ने, होइन, अनेक त्यो यो समाजलाई चाहिँ नपस्ने खालको चाहिँ क्रियाकलाप चाहिँ तपाईँहरूले गर्न पाउनुहुन्न, किनभने यो समाजलाई हित हुने काम चाहिँ तपाईँहरूले गर्नुपर्छ। खेलाडीको अनुशासन भनेको त्यस्तो खालको, त्यसो भएको कारणले गर्दाखेरि यो देश र जनताको निम्ति, यो राष्ट्रको निम्ति पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईँहरूबाट एकजनाबाट भोलि यो देशलाई चलाउने प्रधानमन्त्री, शिक्षा मन्त्री, होइन, खेलकुद मन्त्री पनि तपाईँहरू बन्नुपर्छ। त्यो ढङ्गले तपाईँहरू सोच्नुपर्छ भन्ने लाग्छ मलाई, किनभने तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ यो देशलाई बनाउने विषयमा, यो राष्ट्रलाई बनाउने विषयमा। तपाईँहरूको पनि बङ्गलाचुलीको 3 नम्बरको तल तपाईँको चाहिँ मुलाबारीको तल दामाङको राष्ट्रपति भएको हामीले देख्न चाहन्छौँ, प्रधानमन्त्री भएको देख्न चाहन्छौँ, यो खेलकुदको मन्त्री भएको हामी देख्न चाहन्छौँ। त्यसो भएको कारणले त्यो ढङ्गले तपाईँहरू विकसित गर्नुहोस्। हामीले गर्नुपर्ने सहयोग साथ र अरू अन्य सहयोग चाहिँ हामीले निरन्तर गर्नेछौँ। तपाईँहरू समाजमा यो प्रतिबद्धता व्यक्त गर्दै आजको यो कार्यक्रम भव्य र सबै ढङ्गले चाहिँ समापन हुनेछ। तपाईँ हाम्रो सबैको सहयोगले यहाँ अनुशासित भएर यो ढङ्गले चाहिँ खेलिदिनु होला। हामी पनि एउटा सबै यही क्षेत्रको मान्छे हो, बाहिरको मान्छे होइन भनेर त्यो ढङ्गले सोचिदिनु होला भन्दै म स्टार बङ्गलाचुली युवा क्लबको अध्यक्ष भएको कारणले तपाईँहरूलाई यो भनिराखेको छु। त्यसो भए तपाईँ हामी साथी नै हौँ, होइन? यहाँ कोही ठुलो कोही सानो भन्ने छैन, तपाईँ हामी सबै बराबर हो। त्यसो भएको कारणले गर्दाखेरि बाहिर यता कुर्सीमा बस्ने ठुलो मान्छे त्यहाँ उभिने चाहिँ सानो मान्छे हो नि भन्ने चाहिँ नसोधिदिनु होला भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। यो कार्यक्रम भव्य सभ्य रूपमा चाहिँ समापन भएको हामी देख्न चाहन्छौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय सुशील परियार। र शुभकामना मन्तव्य